साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानल वेब क्र्याकमा। आज हामी सीएसएसमा फ्लोट प्रोपर्टी के हो त्यो डिस्कस गर्नेछौँ। सुरुमा मैले यतिलाई हटाइदिएँ र मैले यहाँ डिभ डट बक्स भनेर एउटा बक्सको खोलेँ। एलएसलाई म कपी गर्छु र यस्तै म चारवटा बनाउँछु। मैले यो खाली छ हाम्रो, केही छैन। यसलाई अब ब्राउजरमा हेरौँ, केही छैन, सादा छ। यहाँनिर अब डिभ हाम्रो क्लास दिएको छ बक्स, बक्सलाई म हाइट दिन्छु। हाइट दिन्छु म 40 पिक्सल, चेन्ज केही भएन। अब यहाँनिर म एउटा यिनीहरूलाई बक्स आइडी दिन्छु। आइडी म यसको ग्रिन दिएँ र मैले यसको ब्लू, यसको रेड र येल्लो भनेर चारटै आइडी दिएको छु मैले। यहाँ सेभ केही आएको छैन चेन्ज। अब यहाँ मैले ब्याकग्राउन्ड कलरलाई दिएँ। ब्याकग्राउन्ड कलर म एक्वा दिन्छु, सेभ गरेँ, चारटै एकै ठाउँमा आएको छ, एक्वा कलर लागेको छ। अब सेम प्रोपर्टी युज गर्नु छ सबैमा, हाइट एउटै हाल्नु छ हामीलाई र विथ पनि हामीलाई एउटै हाल्नु छ। विथ म दिन्छु 50 पिक्सल, तर हामीलाई यसमा अरू कन्टेन्टहरू चाहिँ बेग्लै हाल्नु छ। म लिएँ ग्रिन, ग्रिनको म ब्याकग्राउन्ड कलर पनि ग्रिनै दिन्छु। यहाँ ग्रिनको सानो बक्सा देखिएको छ। अर्को हाम्रो ब्लू, ब्लूको म ब्याकग्राउन्ड कलरलाई दिन्छु ब्लू। यस पछाडि हाम्रो आएको थियो रेड, रेडको म ब्याकग्राउन्ड कलरलाई दिन्छु रेड। अर्को यल्लो, यल्लोको म ब्याकग्राउन्ड कलरलाई दिन्छु यल्लो, यल्लो। यहाँनिर हाम्रो चारवटा बक्सा देखिएको छ, ग्रिन, ब्लू, रेड, येल्लो। अब हामीले हाइट र विथ सँगै दिउँ, क्लास लाएर दिउँ हामीले। तर हामीलाई यो ग्रिन चाहिँ अलि ठुलो बनाउनु छ, ग्रिन मात्रै अलि ठुलो बनाउनु छ। यसको विथलाई हामीले चेन्ज गर्न सक्यो, यहीँनिरबाट यो चेन्ज हुन्छ। मैले यसको 90 पिक्सल दिएँ भने यो ग्रिनमा मात्र चेन्ज हुन्छ, यिनीहरूमा चेन्ज हुँदैन, किनकि हामीले यसमा क्लास र आइडी के हो हामीले पढिसकेका छौँ। विथ दिएको छु। अब हाम्रो यो ब्लू छ, यो ब्लू चाहिँ हामीलाई यहाँनिर चाहियो, ठ्याक्कै यहीँनिर चाहियो। के गर्ने त? त्यसको लागि हामीले ग्रिनमा फ्लोट लेख्नुपर्ने हुन्छ। फ्लोट राइट लेख्यो भने यो यहाँनिर आइपुग्छ। यसमा अब फ्लोट, यसलाई पनि राइट लेख्न सक्यो, यो पनि यहाँनिर आइपुग्छ। अब म यसलाई लेफ्ट गर्छु। लेफ्ट गरेँ भने यहाँनिर रेड हाम्रो हरायो। रेड कहाँ गयो त? रेड यहाँनिर हाम्रो ग्रिनको भित्र छ। यसलाई हामी यसरी हेर्न सक्यो। रेडको मैले हाइटलाई बढाएर मैले 90 पिक्सल गरिदिएँ भने रेड यहाँनिर देखिन्छ। 40 पिक्सलबाट 90 पिक्सल बढ्दा देखियो रेड, 50बाटै पनि देखिन्छ थोरै। यहाँनिर छ हाम्रो रेड। अब रेडलाई चाहिँ हामीलाई यहाँ लानु पर्यो, ग्रिनभन्दा पछाडि रेड चाहिँ लानु पर्यो। के गर्ने त? यहाँनिर हामीले फ्लोट लेफ्ट गऱ्यो भने यहाँनिर ग्रिनको पछाडि रेड त आयो, तर यल्लो खोइ, यल्लो कहाँ गयो? यल्लो यो ग्रिन मुनि छ।
यो अलिक कन्सेप्ट तपाईहरुलाई बुझ्न गाह्रो हुन्छ। यो फ्लोट भनेको यस्तै हो। फ्लोट लेफ्ट गरेँ मैले यसलाई पनि, यहाँनिर आएको छ यल्लो, अघि यहाँनिर थियो यल्लो, नत्र म यसलाई ठिक छ, यल्लो त्यहाँनिर थियो। यसको रिलेसन चाहिँ के हुन्छ भने सुरुमा हामीले ग्रिनलाई लेफ्टमा लग्यौँ, फ्लोट यो हाम्रो ग्रिन लेफ्टमा आयो, यसलाई राइटमा लग्यो हामीले, पर पुग्यो यो, यसलाई पनि हामीले लेफ्टमा लग्यौँ, तर ग्रिनभन्दा पछाडि गयो त्यो। ग्रिन हाम्रो सुरुमै छ, यसले सुरुमा आफ्नो ठाउँ खान्छ, त्यस पछाडि यसलाई छोडिदिन्छ, किनकि यसले त उता राइटमा गइसक्यो अनि यो यल्लो रको ठाउँमा बस्छ। यही हो हाम्रो फ्लोट प्रोपर्टी। यसलाई चाहिँ अलिक प्र्याक्टिस गर्नुपर्ने हुन्छ तपाईँहरूले। यो अलि सिम्पल टपिक होइन, अलि एडभान्सतिर गइसक्यौँ अब हामी। आजको भिडियोको लागि यति नै, बाँकी हामी अर्को भिडियोमा कुरा गर्नेछौँ। आजको लागि बाई बाई।